नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी न्युटन्स लज अफ मोसनका बारेमा कुरा गर्नेछौँ र बेसिकली न्युटनको फर्स्ट लको बारेमा कुरा गर्नेछौँ। सेकेन्ड ल र थर्ड लको बारेमा हामी नेक्स्ट भिडियोजहरूमा कुरा गर्नेछौँ। सो न्युटन्स फर्स्ट लले भनेको छ, every body continues in its state of rest or motion in a straight line unless an unbalanced force acts on it. हामी यसभन्दा अघिको भिडियोमा सोधेको थियौँ कस्तो खाले फोर्स लाग्छ तब त्यहाँ स्टेट चेन्ज हुन्छ। सो हामीले त्यसको एन्सर भेटिसक्यौँ। यहाँ त्यहाँ कुनै अनब्यालेन्स्ड फोर्स लाग्छ। अब अनब्यालेन्स्ड फोर्सको मिनिङ के हुन्छ त्यो अब हामी बुझौँ। यहाँ अनब्यालेन्स्ड भन्दाखेरि नै यहाँ केही कुरा ब्यालेन्स भएको छैन भन्ने कुरा बुझ्छौँ। ओके, अनब्यालेन्स्ड भन्दाखेरि सो ब्यालेन्स भएको के हुन्छ हामी त्यो बेला बुझौँ। ब्यालेन्स भएको छ कुनै कुरा भनेको मिनिङ हुन्छ कि त्यहाँ जति पनि फोर्स लागिरहेका छन् ती सब क्यान्सल भएका छन्। मानौ यो हाम्रो एस्टेरोइड छ। एक्चुअली यो एस्टेरोइड मानौ कि सनभन्दा धेरै टाढा छ, इन्टरस्टेलर स्पेसमा छ, किनभने सनको नजिकमा छ भने यहाँ पक्कै पनि कुनै फोर्स लागिरहेको हुन्छ। सो हामी बुझ्छौँ कि यो धेरै टाढा छ सनभन्दा। सो यहाँ मानौ यसमा कुनै एउटा फोर्स लागिरहेछ अहिले पनि, त्यो फोर्सको डाइरेक्सन उतापट्टि छ भने अर्को पनि फोर्स लागिरहेछ, त्यसको डाइरेक्सन यतापट्टि छ। ओके, सो यहाँ हामी हेर्छौँ कि एउटा फोर्स कुनै पनि डाइरेक्सन मानौ यतापट्टि लागिरहेछ भने अर्को फोर्स अर्कोपट्टि लागिरहेछ। सो यहाँ यी दुवै यदि सेम म्याग्निट्युडका छन् भने दुवै क्यान्सल हुन जान्छन् र ओभरअल हाम्रो यो एस्टेरोइडमा कुनै पनि फोर्स लाग्दैन। ओके, हामी बुझ्छौँ कि त्यहाँ सबै फोर्सेसहरू ब्यालेन्स छन् किनभने सबले एक आपसलाई क्यान्सल गरिरहेका हुन्छन्। तर मानौ कि यहाँ यो स्टेट छ र कुनै अर्को फोर्स पनि यहाँ लागिसक्यो, यस्तो एउटा फोर्स लागिसक्यो भने यदि यस्तो कन्डिसन छ भने हामी हेर्छौँ कि जुन हाम्रो येलो कलरको फोर्स छ यसको लागि कुनै पनि यहाँ ब्यालेन्स्ड जुन फोर्स छ त्यो छैन। यहाँ ग्रिन फोर्सहरूले आफूलाई ब्यालेन्स गरेका छन् तर येलो फोर्स ब्यालेन्स छैन। सो यो भयो हाम्रो अनब्यालेन्स्ड फोर्स, यसलाई कसैले पनि काउन्टरएक्ट गरेको छैन। सो हाम्रो जुन एस्टेरोइड छ त्यो एस्टेरोइड यस येलो फोर्सको डाइरेक्सनमा मुभ गर्न थाल्छ, हामी त्यो बुझ्छौँ यहाँ। सो हाम्रो न्युटनको फर्स्ट लले भनेको छ कि कुनै पनि स्टेट चेन्ज कसरी हुन्छ। सो हामीलाई थाहा छ कि अब कसरी हुन्छ, जब त्यहाँ कुनै अनब्यालेन्स्ड फोर्स लाग्छ तब त्यहाँ स्टेट चेन्ज हुन्छ। त्यो स्टेट चेन्ज हाम्रो रेस्टबाट मोसनमा पनि हुन सक्छ भने मोसनबाट रेस्टमा पनि हुन सक्छ। ओके, जस्तो कि मानौ कि हाम्रो एस्टेरोइड इन्टरस्टेलर स्पेसमा फ्रीली उडिरहेको छ। ओके, सो यहाँ कुनै एउटा अर्को फोर्स लाग्यो, त्यसले यसलाई स्टप गरिदियो भने त्यहाँ पनि बुझ्छौँ कि जुन स्टप गर्ने फोर्स छ त्यो पनि अनब्यालेन्स थियो होला। किन अनब्यालेन्स्ड हुन्छ त मात्रै त्यहाँ स्टेट चेन्ज गर्न सक्छ यसले। सो यहाँ कुनै अनब्यालेन्स्ड फोर्स पक्कै पनि लागेको होला भन्ने कुरा बुझ्छौँ। सो अब हामी न्युटनको फर्स्ट लबाट यो बुझ्यौँ कि कुनै पनि कुरा जब स्टेट चेन्ज गर्छ कुनै पनि अब्जेक्ट युनिभर्समै, त्यहाँ पक्कै पनि कुनै फोर्स लागेको हुन्छ र त्यस फोर्सलाई हामी अनब्यालेन्स्ड फोर्स भन्छौँ। सो यो थियो हाम्रो न्युटन्स फर्स्ट ल, जसले भन्छ कि कुनै कुरा स्टेट चेन्ज लाइक किन गर्छ र कसरी गर्छ। अब हामी नेक्स्ट भिडियोमा न्युटनको सेकेन्ड ल बुझ्नेछौँ र न्युटनको सेकेन्ड लले हामीलाई भन्नेछ कि जुन पनि फोर्स लागेछ त्यसको म्याग्निट्युड कति हुनेछ, लाइक कति नम्बरले हामी त्यसलाई रिप्रेजेन्ट गर्न सक्छौँ भने डाइरेक्सन कति हुनेछ, त्यो पनि हाम्रो न्युटनको सेकेन्ड लले भन्नेछ।